समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई यो नयाँ बसाइमा, यो नयाँ प्रसङ्गमा। खाने बित्तिकै पेट दुख्ने कारण के के हुन् अनि यसलाई रोकथाम गर्न सकिँदैन भन्ने प्रश्नहरू धेरै उब्जिएका कारण हामी आज त्यो विषयमा चर्चा गर्ने जमर्को गर्दैछौँ। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। पेट दुख्ने समस्या नभएका मानिस सायदै कमै छन्। गम्भीर रूपमा होस् या सामान्य प्रकारको नै किन नहोस्, पेट दुख्ने समस्या सबै मानिसले भोगेको हुन्छन्। त्यसैले पेट दुख्नुलाई धेरैले सामान्य रूपमै लिने गरेको पाइन्छ। तर कहिलेकाहीँ पेट दुख्ने समस्याबारे हेलचेक्राइँ गर्दा पेटमा अल्सर वा क्यान्सर भएर पेटभित्रका कुनै अङ्ग शल्यक्रिया गरेर फाल्नुपर्ने पनि हुन सक्छ। पेटको दुखाइ जटिल रोगको सङ्केत पनि हुन सक्छ भन्ने कुरा बुझ्न जरुरी छ। पेट दुख्नुका धेरै कारणहरू हुन सक्छन्। कसै कसैमा पेटकै रोगका कारण पेट दुखेको हुन सक्छ भने कोही कोहीमा खानपिनमा हुने गडबडीका कारण पेट दुखेको हुन सक्छ। खानपानमा गडबडी हुँदा पेट दुख्ने, पेट फुल्ने, डकार आउने, बान्ता हुने, खाना खाने बित्तिकै दिशा लाग्ने जस्ता समस्या देखा पर्छन्। यहाँ खाना खाने बित्तिकै पेट दुख्नुका कारणहरू र त्यसका रोकथामका उपायहरूबारे चर्चा गर्न लागिरहेका छौँ। फेरि पनि आग्रह गरेँ अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। रोगका कारण पेट दुख्ने दुखाइ है, आज पहिला त्यो विषयमा चर्चा गरौँ। Number 1, liver cirrhosis. Liver बिग्रिएको अवस्थालाई लिभर सिरोसिस भनिन्छ। कसै कसैको रक्सी सेवनले गर्दा पहिले नै लिभर बिग्रिएको हुन सक्छ। लिभर सिरोसिसका कारण पेट पहिलेदेखि नै ढाडिएको हुन्छ, जसले गर्दा थोरै खाना खाँदा पनि पेट दुख्न सुरु हुन्छ। दोस्रो हो क्रोन्स डिजिज। क्रोन्स डिजिज भनेको मुखदेखि सानो आन्द्रा ठुलो आन्द्रा हुँदै मलद्वारसम्मै सानो सानो घाउ आउने समस्या हो। यस्तो समस्या भएकाहरूलाई खाएको खानेकुराले घाउमा ठोक्किने भएकाले खाना खाँदा पेट दुख्ने हुन सक्छ। नम्बर 3, भाइरल इन्फेक्सन। पेटमा ब्याक्टेरियल भाइरल इन्फेक्सन छ भने पेट पहिले नै फुलेको हुन्छ। यो इन्फेक्सन भएको अवस्थामा पनि थोरै खाना खाँदा पेट दुख्न थालिहाल्छ। नम्बर 4, अल्सर। अल्सर भएर खाना जाने नली या भनौँ पाइलोरिक रिङ साँघुरिएको भएमा पनि खाना खाँदा पेट दुख्ने गर्छ। यसले गर्दा पेट ढाडिँदै आउँछ र पेट नराम्रोसँग दुख्न थाल्छ। नम्बर 5, पेटको शल्यक्रिया। क्यान्सर अल्सर भएर पेटको आन्द्राको शल्यक्रिया गरिएको छ वा कुनै अङ्ग काटिएको भएमा पनि पेटको भाग साँघुरो भएको हुन्छ। यस्तो बिरामीको पेटमा थोरै खानेकुरा पर्दा पनि ढुस्स भएर फुल्छ र दुखाइ बढ्न जान्छ। नम्बर 6, कब्जियत। पेट दुख्नुको कारण कब्जियत पनि हो। अधिकांश मानिसलाई कब्जियतका कारण पेट दुखिरहेको हुन्छ। जति खाना खाए पनि 2 देखि 3-3 दिनसम्ममा दिशा हुँदैन। यसलाई इरिटेबल बवेल सिन्ड्रोम भन्ने गरिन्छ। पर्याप्त मात्रामा ग्यास पास नभएका कारण पेट ढाडिरहन्छ र दुखिरहन्छ। त्यस्तै खानाका गडबडीले हुने पेट दुखाइहरूमा जाउँ। नम्बर 7मा हामी कुरा गर्दैछौँ कार्बोनेट र खानाको अत्याधिक प्रयोग। कार्बोनेट खानेकुरा जस्तै भुटेको, तारेको, पोलेको मासुका परिकारहरू आदि धेरै खाएमा पेट दुख्ने समस्या आउँछ। अर्को हो नम्बर 8मा ग्यासयुक्त पेय पदार्थ। ग्यासयुक्त पेय पदार्थ जस्तै कोक, फेन्टा, पेप्सी आदि पिउँदा पेटमा ग्यास फर्मेसन हुन्छ र पेट दुख्न थाल्छ। जस्तै बन्दा, काउली, प्याज, लसुन, केराउ आदि ग्यास फर्मेसन गर्ने खानेकुरा खाँदा पनि कसै कसैलाई पेट दुख्न सक्छ। नम्बर 9मा कुरा गरौँ खानाका तरिकाले पनि पेट दुख्ने हुन सक्छ। खाना खाँदा आरामले बिस्तारै खानुपर्छ। छिटो छिटो वा हतारमा खाँदा पनि पेट दुख्ने समस्या आउँछ। छिटो छिटो खाना खाँदा खानासँगै हावा पनि पेटभित्र जान्छ, जसले पेटमा ग्यास भरिन्छ र पेट ढाडिए जस्तो भएर दुख्ने गर्छ। नम्बर 10मा कुरा गरौँ प्रदूषित खाना। प्रदूषित खानेकुरा खाँदा पनि पेट दुख्ने हुन्छ। यस्तै धेरै दिनको बासी खानेकुरा, बजारमा धुलो फोहोर ठाउँमा राखिएका खानेकुरा र राम्रोसँग नपाकेका खानेकुरा खान साथ पनि पेट दुख्ने हुन सक्छ। यी त रहे पेट दुख्ने कारणहरू, खानाका कारण र रोगका कारण के कसरी पेट दुख्छ भन्ने प्रसङ्ग हामीले खोतल्ने जमर्को गऱ्यौँ। अब आउनुहोस् लागौँ पेट दुख्नबाट बच्ने उपायतर्फ।
नम्बर 1 मा कुरा गरौँ, खाना समय लगाएर बिस्तारै चपाएर खाने। नम्बर 2, चना केराउ जस्ता केडागुडी खाँदा एक दिन भिजाएर राख्ने र अर्को दिन सफा गरेर राम्रोसँग पकाएर मात्रै खाने। नम्बर 3, नियमित व्यायाम गर्ने। नम्बर 4, बढी चिल्लो, पिरो, अमिलो खानेकुरालाई अलिक कमै गर्ने। नम्बर 5, साँधेको, पोलेको, तारेको मासुका परिकार सकेसम्म नखाने। नम्बर 6, धुम्रपान र मद्यपानको प्रयोग गर्दै नगर्ने। नम्बर 7, पेट दुखेको निको पार्न अनुमानका भरमा औषधिको प्रयोग नगर्ने। नम्बर 8, प्रशस्त शुद्ध पानी पिउने। नम्बर 9, जङ्क फुडको प्रयोग नगर्ने, सकभर घरमै पकाएको ताजा खानेकुरा खाने बानी बसाल्ने। नम्बर 10, पेट सम्बन्धी समस्या भएमा चिकित्सकको परामर्श लिने। पक्कै पनि मित्र, हामीले आज चर्चा गर्ने जमर्को गर्यौँ पेट दुख्दा के गर्ने भन्ने कुरो होइन, पेट कसरी दुख्छ र यसका रोकथामका उपायहरू के के छन् भन्ने प्रसङ्गलाई आज खोतल्ने जमर्को गऱ्यौँ। पक्कै पनि तपाईँलाई फलदायी छ जस्तो लाग्छ मलाई। तपाईँलाई के कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र सामग्री साथीहरू समक्ष पुर्याउन सेयर गर्न नबिर्सिनुहोला। फेरि भेट भइहाल्नेछ केही छिनमा नयाँ सामग्रीसँगै। त्यतिन्जेलसम्मलाई बिदा पाऊँ। नमस्कार।